त। अलि ठुलो चस्मा छैन, चस्मा ल्याइदिनुहोस् त।
न त मलाई।
तपाईँलाई किन मार्नु, मोटो झ्यान घटाइदिउँला भनेको झन् मक्खै परेका छन् मोरो। यहाँ मैले ह्यान्डसमलाई हेरिसकेँ। आमै आमै, मेरा बुहारीहरू त आज रातै टिको लगाएर आएछन्। ए आमै हो, यता सेतै कपडा लाखान् भनेर मैले नि कपाल खुलाएर आइदिनु हौ आज। सिन्धुली घोडे घुमेर हेर्दा, सिन्धुली घोडे घुमेर हेर्दा, यो कम्मर अलिक पड्किने मेरो सम्भावना देखाएको छु क्या मैले। यो सानो भएर के मोटो बनाउँ भनेको मरे हुन्न, क्यारेर हुन्छ र। सिन्धुली घोडे घुमेर हेर्दा सुन्तलीमा कति राम्रो दरबार, मारो नि मायाले मारो। यता छिटोहरूलाई भनेको क्या है म एकचोटि नमस्कार। आमा यता चाहिँ छ कि आमै चस्मा लगाएको मरो त बुइ चढ्या छ कसको र? मलाई त शङ्कै लाग्यो बाबै, किन चढेको त्यस्तो? अहिले गाह्रो हुन्छ फेरि नचढ थिएँ। ए आमै, अब यता भन्छु है नमस्कार। औ यता पनि ठिकै रहेछ। अब यता हेर्छु क्या म, ठिटा त देखाएको छु मैले। किन र चिम्रो चालेको मारिदिन्छु अहिले फेरि। नमस्कार। आमै नि गाह्रो होला जस्तो छ। आज गाडीमा झिल्केले चढाएर सरर ल्याएको, म त पेला नै चढे जस्तो भएको थिएँ, कहिले नचढेर त होला के रे। के भन्छन् कि मरोलाई बुलेटमा? यो आमै हो, बुलेट भएकोमा लैजाउन घुम्नलाई पछाडि राखेर बुलेट भएकोमा। कस्तो हातै हल्लिने भएको छ, के भएको यस्तो? बुढेसकाल लगाएपछि त हातै हल्लिने रहेछ भनेको। धन्न अरू हल्लिन्न र पो त समस्या छैन क्या। होइन, अब यो कालो डन्ठी पनि त हल्लिन सक्छ नि होइन? यसलाई अलिक बेसरी समाएको छु मैले आज। धन्न यो तुर्लुङ्ग झुनिने खाली रहेको छ हेर्नुहोस् न। कति राम्रो रातो गोलबन्दे हेरौँ हेरौँ नआउने हेर्नुहोस् है। कति राम्रो रातो गोलबन्दे हेरौँ हेरौँ लाउने, काउलीको सिलिम जानमा घ्याप्पै बेरौँ बेरौँ लाउने लौ खाऊ। यो धेरै बोलेर बर्बाद मेरो सम्धि सम्धिनीले मार्छ अहिले फेरि। यता सम्धि लजाइसक्नुभयो राजा, तपाईँको नि मेरो जस्तै कपाल फुलेछ राम। अनि के आज मैले तपाईँहरू नरिसाउनु, हिजो बेलुका मैले झ्याप्पै बोयफ्रेन्ड बनाइहालेँ, के भएको होला क्या? मेरो जुङ्गे बोयफ्रेन्डलाई बोलाउ एकैछिन क्या, अहिले पठाइदिन्छु म घरतिर। ए जुङ्गे कता गएँ म र फेरि? तपाईँ नहेर्नुहोस् क्या त्यस्तरी, आँखा लाग्छ फेरि। एक त आँखा लाएर दुईटा दाँत हरिसक्यो। ए जुङ्गे
होइन कति बोराएर बोरिया छ रे। I love you बुढी, काउली उता बुढी यता, ल छिउते आइदिएछु।
झ्याप्पै I love you भन्नुपर्छ, कति न के के भन्ला भनेको त।
अर्थ के भन्नु, यत्रो मान्छे अगाडि त बेलुका भनौँला नि जे भने नि।
म त झन् सबैको अगाडि भन्ने पो माया त, अनि बेलुका त जसले नि भन्छ नि,
राति भने त दिउँसो हुँदैन क्या, कस्तो नबुझे छ्या।
अनि राति परेपछि त जसले नि भन्छ, दिउँसो भन्ने पो मान्छे त होइन।
अब बुढी हो त साह्रै हेर बुढी नहाँस धेरै, ऊ त्यो बुढो दाँत देखेर म हाँसिएको छु, मेरो जस्तै भने। ए कसले लैजायो त्यो दाँत, कसले खाइदिए?
त्यति नै थाहा छैन। म राम्रै छु है। यो सल के 100को सल ल्याएर मरेको,
अब यही भन्दा सस्तो छैन यहाँ।
अनि यत्रो चौतारी बस्तीमा सस्तो छैन र, महँगो छैन त, सबै महँगाउने। यहाँ चुप लाग्नुहोस् तपाईँ। अझ मैले सोधे होइन यता ह्यान्डसमहरूलाई, मेरो दाँत के भएको थाहा छ?
बुढाले आउँदै माया गर्ने, एकचोटि सुटुक्क ढाँटेर बोयफ्रेन्ड बनाउँछु यस्तै जुङ्गे भनेर गएको। बोयफ्रेन्डलाई ए बुढोले थाहा पाएर प्वाक्क एक मुक्का लगाएको, दुईटा दाँत ख्वासै। ल हेर्नुहोस् क्या समस्या। अनि त्यसै झर्छ त,
ए माथिको मात्रै झरे, तल झरेन।
तलको झरे होइन, तपाईँले तलको दुईटा नजानी भए बिहे गर्छु ल आजै। ल
ए म त झार्दिनँ त्यसरी, कि ढुक्क भयो हुन्छ नि। फुल्न चाहिँ के हो, स्वात्तमै छ त हाम्रो खिचराको।
तपाईँ दाँत झार्न नसक्ने मान्छे र त ल खुसी लाग्यो मलाई। ल त्यसो भए पक्का बिहा हुने भयो ल खिचरामा।
ए
ल
बिहा गर्ने भने ऊ त्यो बुढा मान्छे हात उठाइरहेको छ यता कि।
को त
ए
यता यता मेरी आमै
गर्ने हो काउली बुढी छैन बिहा?
यस्ता हेन्समले आँटेपछि त मलाई पनि जोस जाँगर अहिले त अलि ढाड अलि ठाडो बनाएर हिँड्नु पर्यो हौ। अयो
अब बुढाले पो ठाडो बनाउँछ त।
तपाईँ के भएको यस्तो नबोल्नुहोस् त, मेरो मान्छे आछन् फेरि अहिले बर्बाद हुन्छ फेरि। तपाईँ पनि रातिको कुरा सबै भनिदिने क्या फेरि।
अनि के
छ्या
अब तिमीलाई त भन्ने, तिमीलाई देखेपछि त भन्न मन लागिहाल्छ हेर। अनि तिमी गीत त खुब राम्रो गाउँछ, गाउन्नौ?
तिमीलाई देखि भन्न मन लागिहाल्छ, म र जुङ्गे नजिकै आइहाल्छ।
के भन्छ त्यो फुल
छे
अहिले त आउन्न।
तपाईँको त कस्तो कालो जुङ्गा रहेछ क्या, बुढेसकालमा त अलिक खैरो खैरो पनि हुनु नि मेरो जस्तै क्या कपाल यहाँ सबै खैरो भइसक्यो मेरो।
हाम्रो मेरो पनि त्यस्तै फुलेको थियो पहिले, पछि कालो गरे आऊ।
आजकल बर्ड फ्लू लाएर कस्तो सता छ क्या मलाई।
ए तिमीलाई पनि बटफुल लाग्यो?
अनि कसलाई लाग्छ त?
अनि कसरी लागेको छ बटफुल चाहिँ? कुखुरा लाग्ने घोरो यता लागेको छ फेरि।
चरालाई लाग्ने हो क्या र खास। अब मलाई सधैँ परोट पढाउने म्याडमले कुखुरी कहाँ बनाएर जहिले बर्ड फ्लू लाएर हैरान भएको छ यहाँ।
धन्न गोरु सोरु बनाएछ, अर्कै फुल लाग्ने रहेछ। कुखुरै बनाउनु भएछ, त्यो बटफुल भएर।
खै यता आउनुहोस् त।
ए पुरै आउने?
नै नै त्यसरी नछुनुहोस् क्या, झ्याप्पै छुन खोज्ने बाबै के भएको यो मोरोलाई।
ए कसरी आउने चाहिँ कसरी? नछुन त भएको छैन होला नि त।
म त बरु यही यो खैरो कपाल हुनेसँग बिहार्छु जस्तो भइसक्यो हौ अहिले त। आमा दिउँसो किन बिहार छडाएको र नै?
के गर्ला त्यसको त तिनवटा स्वास्नी छ, अस्ति भर अर्का स्वास्नी सुत्त ल्याएको चाँडा बनायो।
चारवटा भएर के भनौँ, म पाँचवटा बनिदिउँला नि त।
तिम्रो अंश खाने हो, यो पोते खाने हो, तिमीले पाल्दैन।
यो पत्ते अर्कैको नाममा छ, मलाई के को फिर।
गर्ने भयो ऊ त्यो पुरै 80 वर्ष बुढासँग बिहा गर, सम्पत्ति भप्प खान पाउँछौ।
ए सम्धिको त सबै दाँत सात सब झरेछ हुन् देऊ। अलि बुढो हुनुभयो क्या, उहाँ हिँड्न त सक्नुहुन्न, मसँग के जोडु सुहाउला।
बसेर सबै थोक गर्न सकिहाल्नुहुन्छ नि,
अनि बसेर क्यार्न मिल्छ त नि, भात खाने मात्र पो नि। लु लु
खुवाइदिने नि, बस्ने आफूले खुवाइदिइरहने,
के खुवाउने हो मैले?
जे जे माग्नुहुन्छ त्यही त्यही खुवाइदिने।
अब ठिक्क चिज त खुवाउन सक्छु, धेरै खुवाउन सक्दिनँ क्या म। उता डेरीको दुध ल्याएर खुवाउन सक्छु, अरू सक्दिनँ म। मलाई पनि बुढेसकालमा गाह्रो भइसकेको छ।
अब घर त गाई पाले भए पो घरको दुध खानु पाउँथ्यो बुढाले।
गाई किन पाल्न पर्यो र, घर सस्तै भैँसी हुँदा हुँदै।
हुन त यी जति भैँसी त अरू को छ र। ल गीत गाउँ त, म यहाँ तिम्रो गीत सुनेर आनन्द शीतल भएर जान्छु म त। अब मलाई सन्चो पनि छैन, के भा के भा। ल एउटा गीत गाइदेऊ।
कुन गीत गाइदिउँ जुङ्गे?
अब फुलको त्यो डुङ्गा हो कि फुङ्गा हो कि पुङ्गा हो कि गाइदेऊ नि त्यो।
गाइदिउँ?
गाइदेऊ गाइदेऊ
जोस जाँगर आउनु पर्यो क्या? यो खैरेनीको जोस जाँगर यही हो त? हो यस्तो आउनु पर्यो त, अनि बल्ल पनि स्वर आउँछ क्या र, बुढीको न त हराउँछ क्या र।
ल गाइदेऊ न गाइदेऊ, मलाई शीतल बनाएर पठाइदेऊ बा मलाई।
गाइदिउँ। तपाईँ पेट नफुल्लाउनुहोस् त गाउने बेलामा, अशुभ हुन्छ क्या।
अब ल राखेँ, धेरै बेर नलाऊ है त गाउनलाई।
धेरै बेर किन लाउँथेँ म, एकदम छिटो छिटो सक्छु क्या गीत गाउन त। फुलको ढुङ्गा
अरे
किन हऱ्यो र फेरि?
कस्तो गाएको यो त यो मान्छे नमरे नि मरु मरु लाग्ने खालको गीत भयो।
तपाईँलाई मिठाई
अलि तरुनी बेला गीत त गाउन सक्दैनौ? यो 16 वर्ष 17 वर्ष खालको के यो त मलाई के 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 गरेको छु।
तिमीले यही गाउन सक्ने होइन, अझ फुर्ती बढी।
अलि राम्रो सानो स्वरमा गाइदिउँ।
ऊ त नानीको जस्तो उमेर हुँदा त मैले नि गएको है, 50वटा खेता त ठाउँका ठाउँ बेहोस हुने क्या, साँच्चै भनेको क्या। अहिले त ऊ यस्तो ठिटाले हेर्छ नि, त्यति बेला त ओहो मेरो जवाने कुरा नगर्नु। यो रातो टी सर्ट लाउनेले कति हेरेको हौ, मलाई त साह्रै अचम्मै लागिसक्यो त।
एक गोरो हेरे हेरे छ भाइ, कति हेर्नु हुँदैन
अनि के रिस लागेको छु क्या तिमीलाई, मारिदिन्छु फेरि।
होइन। यता मात्रै हेरे, यता नि हेरे त भइहाल्थ्यो नि।
मैले त एक दिनको बोयफ्रेन्ड बनाएको त अनि।
खिच्नेले नि यता मात्रै खिचिरहेको, यता नि खिच खिच खिच्यौ ल,
छे छे, यो कालो ज्यान किन देखाउनु पर्यो होला,
उतै मात्र खिच्ने।
अनुहार देखेर पताइसक्यो मैले त। लौ पख गीत गाउँछु मेरो जवानीको।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, यो जिन्दगानीमा।
किन मुख खुम्चाउनु पऱ्यो?
यस्तो भन्दा अघिकै ठिक थियो,
अघिकै ठिक छ, फेरि गाइदिउँ त।
मान्छे फेरिँदैन गीत त्यस्तै हो नि, बेलुका भेटेर गीत गाउनुपर्छ है।
रातमा मलाई हेर्दछ टोलाई, पूर्वको ताराले भर्खर प्रीति त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हेर झैँ।
यो जिन्दगानीमा यो चाहिँ मेरो बुढो बुढो सम्झीहरूको लागि होइन सम्झी, के छ यो? अघिको चाहिँ मैले तरुणहरूलाई सुनाएको क्या, अब ठिटाहरूको लागि गीत गाउँछु है।
यो काउली बुढी मलाई त पखाला लाग्ला जस्तो, म जान्छु है अहिले। कटप्प काट्यो तिमीले, अहिले के खान्थ्यौ के खान्थ्यौ,
त्यही अब बारीमा सेतो मुला थियो, धोरो खाएको खुवाएको यस्तो भइसक्यो,
पखालै नपखालिकन खुवायो क्या हो।
पखालेर खुवाएको। छि त्यस्तो त फोहोरी छैन क्या काउली। जानुहोस् तपाईँ, जानुहोस्। आज मलाई कस्तो डकार आयो किन हौ किन, कस्तो गन्ध गन्ध आइरहेछ क्या। कुन गीत गाउने र? म त यहाँ बाजा होला भनेको त बाजै छैन त बाबाइ। मस्की मस्की हिँडेर जानेले पागल बनाएकी छ, मलाई घायल बनाएकी छ। सँगै गाउनु पर्यो नि त नि।
मस्की मस्की हिँडेर जानेले पागल बनाएको छ, मलाई घायल बनाएको छ, मलाई पागल बनाएको छ, मलाई घायल बनाएको छ।
ए सुटन सानो राक्षी धेरै, आज म त जानु छ सबेरै फुल बामरी। ल ताली चाहियो है। बामरी बामरी मेरो पिर नगर बसेर मरी। यो झिल्के नि फिस्सा हाँस त हौ किन हौ, सबै सेतो दाँत देखाएर बस्नुहोस् है त। त्यसो भए तपाईँको लागि गाइदिन्छु।
हे यतै हो, कति राम्रो छौ हेसी परेको किन हो र इसारा गरेको फुल्यो बामरी, हे बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए कति त। तर कुन खालको सेन्ट लाउनु भएको सुँगम त? खै यता अलि यता आउनुहोस्, कस्तो खालको सेन्ट छ क्या?
खालको रहेछ।
कस्तो बोका गनाउने सेन्ट हौ। किन अरे यस्तो भएको? यता आउनुहोस् त, अरू के के गनाउँछ ल्याउनुहोस् त। अनि बुढी कतिवटा बिहार्नु भयो?
छैन, खोज्दैछु। काउली बुढी पाए त काउली बुढीसँग बिहे गर्न हुन्थ्यो। बिहे गर्ने हो।
काउली बुढी मैले खै यता ठिटाहरूले लान्छु भने आज के गर्ने हो गुड्ने?
चितवन आइसकेपछि कहाँ फर्केर जान दिनै भएन नि।
अनि यतै राख्ने हो त?
ऊ लगाएर
आमा केटी मान्छेले नि राख्छु भने त के हो कुरो?
के छ विचार?
अनि हेर्दाखेरि त ज्यानस्यान हेर्दा त बिहारेको जस्तो देखिन्छ त बा।
कहाँबाट देखिन्छ? हेरेर थाहा हुन्छ र?
धेरै माया बुढीले गरेपछि मोटाउँछ भन्थ्यो क्या, तपाईँ मोटा देखेर भनेको क्या।
पेट लागे देखे होला
पेट लाउने माया गरेर त माया गर्ने मान्छे नभएपछि त टेन्सनले स्लिपिङ हुन्छ फेरि।
है। ल अब ए भगवान्सँग प्रार्थना गर्नु पर्यो एउटा। हे भगवान्, कि मेरो पेट घटाइदेऊ कि यो काउली बुढीको पेट बढाइदेऊ, बाँच्नै गाह्रो भइसक्यो।
यहाँ आउनुहोस् त नानी। अनि यो चौधरी नानीले बिहा गर्दिन भने,
हजुर,
यो चौधरी नानीले बिहा गर्दिन भने
कोसँग?
तपाईँसँग?
मेरो बहिनी हो।
मेरो आमै असु बोले कि क्या?
अनि
हेर्दाखेरि त ठ्याम्मै जोडी मिलेर भनेको है, धर्म धर्म पाप नसोच्नुहोस्। म त जोडी छुवा पनि बिहार्नुहोस् भनिदिन्छु क्या, कतिको बिहार्दिसक्यो आफ्नो पो त श्रीमानले छोड्दै हिँड्छन् र पो समस्या त। बल्ल बल्ल आमा काउली भन्दा त कस्तो भएको क्या, बिहान नि काउलीको तरकारी खाएर आएको म, खान्न भन्दा नि जबरजस्ती खुवाएँ। हेर्नुहोस् है, आज मलाई चितवन आउँदा क्यारम क्यारम भएको छ, चितवनको झिल्केसँग प्यारम प्यारम भएको छ। ल कति राम्रो राम्रो छोड्नै मन नलाउने। अघि हाम्रो यो सांस्कृतिक संयोजक यो जयेश चौधरी छैनन्, जयेश पनि पछि लाएर हैरान क्या, अनि कार्यक्रम गर्ने मान्छे पछि लाएपछि मलाई गाह्रो हुन्न। हाम्रो पूर्णबहादुर कहाँ ए ऊ के अरे त्यो, यहाँ आउनुहोस् त, हाम्रो अध्यक्ष साहब कता जानुभयो? चुडामडी क्या, चुर्नामडी होइन, तपाईँले नजान्ने क्या, चुर्ना त पर्ने चुर्ना पो हो त।
चुडामरी,
अनि चुरामडी भन्नुहोस् न, हो त्यस्तो भन्नुहोस्।
चुडामरी,
ए बुहारीले खैरै कपाल बनाएछन्, किन बनाउनु पर्यो बा? झिल्केहरूले फेरि साइड हानेर मरिसक्यो। काउले मेरो जस्तो माया अन्तका पाउले भन्दैछन् मोरोले। ए आमै नि, आ नगर्नुहोस् माखो सिर्ला फेरि त्यहाँ मुखा। ए अब एउटा प्रेम पत्र कोरेर म लागौँ है हजुर।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा मायामा मायामा,
म त परे छायामा छायामा छायामा,
तिम्रो मायामा मायामा मायामा,
म त परे छायामा छायामा छायामा,
कोरेर प्रेम पत्र।
मायालुलाई दिन। सोह्रै छुकेर आयो त हौ, जवानीकै याद गर्नु पर्ला जस्तो। कति राम्रो हो गोरे क्या फेरि, काउलीको पानी फेरि सबैले आँखा लाउने छ। ऊ पछाडि मेरो पुरानो बोयफ्रेन्ड पनि आउनु आएको छ। आमै आमै मास्क लाएर हेर्नु पर्दैन क्या, म आउन्न नजिकै, त्यहाँ काउली पछि लाग्छ है भनेर डराएर मास्क लाएर आँखा मोरो। अनि मलाई हेर्ने मन रहेछ त किन मास्क लाउनु? ए बा ए बा, ल ठिकै छ। खिचरा मौसममा बोलाउनु भयो हाम्रो चाहिँ नि आयोजक चाहिँ नि सबैलाई धन्य। बाजा भए त म गाइदिन्थेँ त, सबलाई नचाइदिन्थेँ, आज बाजै रहेनछ। अहिले म जान्छु, पछि आउँछु है हजुर। हस्त नमस्कार। I love you फेरि सुटुकै माया दिएको क्या। Bye bye.